यो संसारमा खुसीको समाचार सुन्ने हाम्रो कान त्रसित भए तापनि, तृषित भए तापनि, हाम्रो कानले खुसीको खबर सुन्ने इच्छा गरे तापनि यो संसारमा आज हामीले खुसीको खबर सुन्न पाइरहेका छैनौँ। चारैतिर हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, यी सबै प्रकारको मारामार आज यो संसारमा प्रियहरू हो, आज हामी खुसी र शान्तिको खबर सुन्न पाउँदैनौँ। किन यो संसारमा आज तपाईँ र मैले खुसीको खबर सुन्न पाउन छोड्यौँ? यो संसारमा आज मानिस जाति यति धेरै आज अधर्मी भयो, यति धेरै मान्छे जाति दुष्ट भयो। यो संसारमा आज डराउनु पर्छ भने अब हामीले जङ्गली जनावरसँग होइन तर मान्छेसँग डराउने समय आयो। यो संसारमा एउटा पशु अर्कै ठाउँबाट, अर्को पशु अर्कै ठाउँबाट हामी लिएर दुईटालाई सँगै राखिदियौँ भने पहिलो दिन ती पशुले टोकाटोक ठुङ्गाठुङ गर्छन्, तर आज बस्छ, भोलि बस्छ, पर्सि बस्छ, निकोर्सीको दिनदेखि तिनीहरू आफ्नो गाड जोडाएर बस्छन्। उनीहरूको बिचमा एउटा मित्रता बढेर जान्छ। तर आज यो संसारमा मान्छे आज बस्यो, भोलि बस्यो, पर्सिदेखि दुश्मनी साधेर गइरहेको हुन्छ। यो संसारमा आज मान्छेको हृदयमा यो दुश्मन अर्थात् यो शत्रुता, यो घृणा भन्ने कुरा आज यो मान्छेको जीवनमा आयो। मान्छेमा बिस्तारै बिस्तारै प्रेम हराएर गयो। यसैले यो पवित्र शास्त्रमा एउटा कुरा लेखिएको छ, यो परमेश्वरको बाणी हो। किन यो संसारमा आज मान्छे यस प्रकारले आज दुष्ट बन्दै गइरहेको छ? यो संसारमा किन मान्छे भ्रष्टाचारी हुँदै गइरहेको छ? यो संसारमा किन मान्छे आतंकवादी हुँदै गइरहेको छ? यो संसारमा किन मान्छे आज हत्यारा हुँदै गइरहेको छ? किनभने यहाँनिर एउटा कुरा लेखिएको रहेछ, ईश्वरको बाणी मत्तीको किताब 24 अध्यायको 12 पदमा यो कुरा लेखिएको रहेछ, अधर्म बढेको हुनाले धेरैको प्रेम यो संसारमा सेलाएर गएको छ। प्रियहरू हो,
अनि अधर्म बढेको हुनाले,
अनि अधर्म बढेका हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाएर जानेछ। प्रियहरू हो, आज यो संसार प्रेम रहित हुँदै गइरहेको छ। यो संसारमा आज दिन प्रतिदिन आज घृणा, झगडा आज प्रिय मित्र बढेर गइरहेको छ। हामी आफै विचार गरौँ, हाम्रै देश नेपालको कुरा गरौँ। यो देशमा केही वर्ष अगाडि बडा शान्ति अमन चैन थियो। यहाँनिर जातीय विभेदका नारा थिएन, तेरो र मेरो भन्ने सवाल थिएन। हामी भन्थ्यौँ हामी चार जात 36 वर्णका साझा फुलबारी हो भनिकन भन्थ्यौँ। हामीलाई नेपालका कुनै पनि कुनामा उभिनको निम्ति हामीलाई कुनै पनि प्रकारको हिचकिचाहट, कुनै प्रकारको त्रास, कुनै प्रकारको डर भन्ने कुरा थिएन। तर आज प्रिय मित्र, आज हामी आफै नेपालमा आज परदेशी जस्तो हुनु परेको छ। एउटा निश्चित समूहको बिचमा गयो भने अर्को समूह डराउँदै थरथराउँदै हिँड्नुपर्ने बाध्यता आज सिर्जना भएको छ। यो सबै के को कारणले भइरहेको छ? आज यो संसारमा विश्वका धनी धनी मुलुकदेखि लिएर साधारण मुलुकले यदि संसारमा खर्च गरेको छ भने त्यो सबैभन्दा ज्यादा शान्ति सुरक्षा व्यवस्था गर्नका लागि खर्च गरेको छ। यस्ता धेरैवटा सङ्घ संस्थाहरू संसारमा बनाइएको छ जसले संसारमा शान्ति स्थापित गर्न चाहन्छ। यसैले आज हाम्रो देश उसै त गरिब देश, आज शान्ति सुरक्षाको निम्ति करोडौं अरबौं खर्च भइरहेको छ। तर दिनदिन यो संसारमा शान्ति होइन, अझै बेसी अशान्ति, अझै बेसी अशान्ति हुँदै आइरहेको छ। प्रिय मित्र, यो सबै किन भइरहेको छ? यो सब किन भइरहेको छ? कारण एउटै कुरा, यो संसारमा आज मान्छेको जीवनमा अधर्म बढेर गयो। यहाँसम्म मान्छेको जीवनमा अधर्म बढेर गयो, मान्छे यहाँसम्म अधर्मी भयो। लेखिएको छ प्रकाशित वाक्य 18 अध्यायको 4 पदमा, मानिसको अधर्म स्वर्गीयसम्म नै चुलेर गइसकेको छ। प्रिय मित्रहरू, यो संसारमा यसै कारण आज शान्ति, सुरक्षा, आनन्द, चैन भन्ने कुरा मान्छेले दिन प्रतिदिन हराउँदै गइरहेको छ। आज यो संसारमा एउटा जातिले अर्को जातिलाई हिंसा गर्नको लागि तम्सिरहेको छ। यो संसारमा आज लडाईँको बिउ रोपिएको छ।
अनि जसको कारणले प्रिय मित्र यो संसारमा शान्ति फैलेर गइरहेको छ। पढिदिनुहोस्, यहाँनिर भन्छ मानिसको अधर्मले स्वर्गसम्म नै चुल्लिएको छ भन्छ,
किनकि त्यसका पापहरू
किनकि त्यसका पापहरू
स्वर्गसम्म पुगेका छन्
स्वर्गीयसम्म पुगेको छ।
र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
परमेश्वरले मान्छेको धर्मको सम्झना गर्नुभएको छ। यसैले प्रिय मित्रहरू हो, यो संसारमा आज अधर्म बढेको हुनाले मान्छेको बीचमा प्रेम हराएर गयो। आज हामी विभिन्न प्रकारका विचारले आज हाम्रो हृदयहरू भरियो। हिजो हामी सँगै एउटै कुवामा पानी पिउँथ्यौँ, हामी एउटै आँगनमा नाच्थ्यौँ, एउटै आँगनमा खेल्थ्यौँ, तर आज तपाईँ र मेरो बीचमा यो शत्रुताको बीच कहाँबाट आयो? हामी नदोष्याउँ हाम्रा बडे बडे आज बुद्धिजीवी नेतावर्गजनहरूलाई। उहाँहरूले यो सबै कुरा गरे भने हामी गाली गर्छौँ, तर प्रिय मित्र होइन, यो संसारमा सबै कुरा त पापको कारणले आयो। मान्छे पापबाट छुट छैन। यसैले गर्दा यो संसारमा यो सबै प्रकारका आज अशान्तिमय वातावरण सिर्जना हुँदै गइरहेको छ। प्रिय मित्रहरू, आज यो संसारमा मान्छेलाई घाँस बाँस कपासले मात्रै पर्याप्त हुँदैन। मान्छेको आवश्यकता केवल खान बस्न लाउन मात्रै होइन, तर अर्को एउटा अत्यन्तै आवश्यक छ मान्छेलाई, त्यो हो शान्ति। मान्छेलाई आज शान्ति चाहिएको छ, मान्छेलाई आज आनन्द चाहिएको छ। अनि यो शान्ति आनन्द चाहिँ प्रिय मित्र आज जीवन रहँदा मात्र होइन, जीवन पश्चात पनि चाहिन्छ। यसैले मान्छेको मृत्यु भएपछि पनि मान्छेको आत्माले चिर शान्ति पाउन् भनेर हामी कामना गर्ने गर्छौँ। प्रिय मित्रहरू, यसैले आज यो कार्यक्रम हामीले तपाईँलाई शान्तिको सुसमाचारको कार्यक्रम लिएर आएका छौँ। आज हामी कसरी हाम्रो व्यक्तिगत जीवनमा शान्ति कायम गर्न सक्छौँ, हामी कसरी हाम्रो समाजमा शान्ति ल्याउन सक्छौँ, हामी कसरी हाम्रो देशमा शान्ति ल्याउन सक्छौँ, हामी कसरी विश्वमा शान्ति ल्याउन सक्छौँ, यो एउटा उपाय आज हामीलाई परमेश्वरले दिनुभएको छ। त्यो कुरा तपाईँलाई बताउन आएका छौँ। प्रिय मित्रहरू हो, यो संसारमा आज मान्छेलाई यो शान्तिको आवश्यकता छ, तर कसरी मान्छेले शान्ति पाउने? तपाईँ बडे बडे ठुला ठुला आज होटलहरूमा, 5 स्टार होटलमा गएर, तपाईँ रेस्टुरेन्ट बारमा गएर, तपाईँ तास जुवाको आज अखडामा गएर, तपाईँ आज रमबियरको भट्टीमा गएर, सिनेमा हलको थिएटरमा आज गएर तपाईँले यो शान्ति पाउन सक्नुहुन्न। हामी त्यहाँ जान्छौँ, एकछिन रमाएको जस्तो लाग्छ, एकछिन खुसी भएको जस्तो लाग्छ, तर त्यो शान्ति क्षणिक हुन्छ, लौकिक हुन्छ प्रिय मित्र। तर यो संसारमा आज हामीलाई संसारका भौतिक चिजहरूले यो शान्ति भन्ने कुरा चाहिँ आज हामीले पाउन सक्दैनौँ, किनभने यो शान्ति यो स्वर्गीय शब्द हो। यो बडा मिठो शब्द छ, सुन्नै कति प्रिय छ यो शान्ति भन्ने कुरा, कति मिठो शब्द छ शान्ति। अनि यो शान्ति भन्ने कुरा चाहिँ प्रियहरू आज संसारका भौतिक चिजहरूबाट हामीले हासिल गर्न सक्दैनौँ। यदि यो संसारमा मानिसले धनले शान्ति पाउँदथ्यो भने यो संसारमा धनीहरू आज उनीहरूको जीवन अर्कै हुने थियो। यो संसारमा न त मान्छेले धनले शान्ति पाउन सक्छ, न त मान्छेले विद्याले शान्ति पाउन सक्छ, न त मान्छेले शक्ति पाएर आज शान्ति पाउन सक्छ। यो संसारका भौतिक चिजहरूबाट मान्छेले यो साँचो शान्ति पाउन सक्दैन। यो शान्ति ईश्वरीय कुरा हो, यो स्वर्गीय कुरा हो। अनि यो चाहिँ आज हामीलाई स्वर्गीयका ईश्वरले दिने प्रतिबद्धता आज जनाउनु भएको छ। यूहन्ना 14:27 नजिक आएको छ, मन फर्काऊ र सुसमाचारमा विश्वास गर। पढिदिनुहोस्।
समय पुरा भएको छ
समय पुरा भएको छ,
अनि परमेश्वरको राज्य
परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर।
नजिकै आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
आज हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो अधार्मिकताको जीवनबाट आज हामीले मन फर्काउनु पर्छ। प्रिय मित्रहरू, हाम्रो हृदयभित्र भएको द्वेष, हाम्रो हृदयभित्र भएको डाहा, हाम्रो हृदयभित्र भएको भ्रष्टाचारी मन, हाम्रो हृदयभित्र भएको व्यभिचारी मन, हाम्रो हृदयभित्र भएको हिंसात्मक मन, यी सारा कुराहरूबाट आज तपाईँ र मैले मन फर्काउनु पर्छ, पश्चाताप गर्नुपर्छ। हिजोसम्म चोरिरहनु भएको थियो, आजदेखि म चोर्दिनँ भनेर मन फर्काउनु पर्छ। हिजोसम्म म आज मानिसको ज्यान लिनको लागि तम्सिरहेको थिएँ, लडाइँ झगडा गर्नको लागि तम्सिरहेको थिएँ, अबदेखि म यस प्रकारको काम गर्दिनँ भनिकन हामीले मन फर्काउनु जरुरी छ। प्रिय मित्रहरू, जबसम्म आज हामीले हाम्रो मनलाई परिवर्तन गर्दैनौँ, जबसम्म हामीले हाम्रो मनलाई बदल्दैनौँ, प्रिय मित्र, तपाईँ बदलिन सक्नुहुन्न, तपाईँको परिवार बदलिन सक्ने छैन, तपाईँ र मेरो समाज बदलिने छैन, तपाईँ र मेरो देश बदलिने छैन, यो संसार बदलिने छैन। यसैले आज बदल्नु तपाईँबाट सुरु गर्नुपर्छ, बदल्नु मबाट सुरु गर्नुपर्छ। प्रिय मित्र, तब हामीले हाम्रो घरलाई बदल्न सक्छौँ, हाम्रो गाउँलाई बदल्न सक्छौँ, हामीले हाम्रो देशलाई बदल्न सक्छौँ। हामीले सोचेको भन्दा सुन्दर देश हुनेछ। प्रिय मित्रहरू, यसै कारण आज हरेक संसारका मान्छेले आफ्नो आफ्नो अधर्मबाट मन फर्काउनु पर्छ। हामीले हाम्रा पापहरूबाट आज पश्चाताप गर्न जरुरी छ। प्रिय मित्रहरू, यही सन्देश आज हामी तपाईँलाई लिएर आएका छौँ। समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर अनि सुसमाचारमाथि विश्वास गर, परमेश्वरको वचनले भन्दछ। यो तपाईँको निम्ति एउटा सुसमाचार हो। के तपाईँ शान्ति चाहनुहुन्न? के तपाईँको जीवनमा परिवर्तन चाहनुहुन्न? के तपाईँ आनन्द चाहनुहुन्न? यही शान्ति, आनन्द, यही जीवन परिवर्तन तपाईँलाई आज परमेश्वरले दिन चाहेको छ। यो संसारमा हरेक मानिसको हृदयमा शान्तिले भरिदिने प्रतिबद्धता आज तपाईँ र मलाई सृष्टि गर्ने ईश्वरले गर्नुभएको छ। प्रिय मित्र, एउटा कुरा हामी भ्रममा नपरौँ। यो संसारमा आज ईश्वर अनेक छैनन्, एउटा ईश्वर हुनुहुन्छ। अनि यो संसारका सारा सृष्टिका मानिसहरू एउटा ईश्वरका सन्तानहरू हौँ। हामीमा कुनै जातीय विभेद, आज हामीमा कुनै प्रकारको रङको विभेद, वर्गीय विभेद आज हुनु हुँदैन, किनभने हामी एउटा ईश्वरका सन्तानहरू हौँ। प्रिय मित्रहरू, हाम्रा रूप अनेक छ। कोही काला छौँ, कोही गोरा छौँ, कोही रातो वर्णका छौँ, विभिन्न वर्णका आज हामी यो संसारमा छाला लिएर आयौँ। तर मित्रहरू हो, आज हामी एउटै ईश्वरका सन्तानहरू हौँ। यो कुरा आज हामीले बुझ्नु जरुरी छ। यो कुरा हामीले जान्न जरुरी छ। हामी सबैमाथि एउटै ईश्वरको प्रिय मित्र आज करार छ। यो कुरा तपाईँ र मैले जान्नुपर्छ। यो संसारमा आज हामी यो कुराहरू नजानेको हुनाले गर्दा आज हामी जातीय हिंसाको कुरा गरिरहेका छौँ, एउटाले अर्कोलाई दमन गर्ने कुरा गरिरहेका छौँ, धार्मिक हिंसाको कुरा गरिरहेका छौँ। प्रिय मित्रहरू, तर यो कुरा आज हामीले जान्नु जरुरी छ। हामी एउटा ईश्वरका सन्तानहरू हौँ, हामी त्यही ईश्वरका आज सृष्टिहरू हौँ। अनि आज हामी यो संसारमा सृष्टिमा सबैभन्दा श्रेष्ठ प्राणी हामी मानव हौँ। आज ईश्वरले हामीलाई कति सुन्दर जीवन दिएर सृष्टि गर्नुभएको छ। आज उहाँले हामीलाई विवेक दिनुभएको छ। आज उहाँले हामीलाई हरेक असल र खराब छुट्याउने ज्ञान दिनुभएको छ। आज हामी संसारमा श्रेष्ठ प्राणी हौँ प्रिय मित्रहरू। यसैले आज हामीले यो कुरा जान्न जरुरी छ, हामी एउटै ईश्वरका सन्तानहरू हौँ, हामी एउटै ईश्वरका घरमा बसेका छौँ, हामी एउटै ईश्वरका भक्ति सेवा गरिरहेका छौँ। अनि उहाँको हृदयमा कसैप्रति भेदभाव छैन। उहाँको आज हृदयमा कसैप्रति आज उहाँको हेर्ने दृष्टिकोण फरक छैन। तर एउटा कुरा तपाईँ र मैले याद राखिराख्नुपर्छ, यो संसारमा मानिसले गरेको हरेक असल होस् वा खराब कुराको इन्साफ चाहिँ एक दिन याद गर्नुहोस्, तपाईँ र मलाई सृष्टि गर्ने ईश्वरले गर्नुहुनेछ। हिब्रूको किताब 13 अध्याय 4 अध्यायको 13 पदमा यो कुरा लेखिएको छ कि उहाँको दृष्टि सारा सृष्टिभरि लागिरहेको छ। उहाँले हरेकको जीवनलाई देखिरहनु भएको छ। तपाईँको बाल्यकालदेखि तपाईँको मृत्यु अवस्थासम्मको अवस्थालाई उहाँले आज राम्रोसँग निहालिरहनु भएको छ। तपाईँ र मैले कस्तो प्रकारको जीवन बिताइरहेका छौँ यो संसारमा प्रिय मित्र, हामी यो कुरा नसोचौँ। हामी यो संसारमा आज खायौँ, पियौँ, मोज मजा गऱ्यौँ, बास यतिकै हाम्रो जिन्दगी बिति जान्छ। होइन प्रिय मित्रहरू, आज त्यही ईश्वर जसले तपाईँ र मलाई सृष्टिमा सबैभन्दा श्रेष्ठ प्राणी बनाएर सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मेरो एक दिन मृत्युपछि न्याय पनि गर्नुहुनेछ। यहाँनिर यो कुरा लेखिएको छ, पढिदिनुहोस्।
अनि सृष्टिको कुनै वस्तु उहाँका नजरबाट छिपेको छैन, र जसलाई हामीले हिसाब बुझाउनु छ उहाँको आँखाको सामु सबै थोक नङ्गा र खुलो हुन्छन्।
याद गर्नुहोस् प्रियहरू, जसलाई एक दिन हामीले हिसाब बुझाउनु पर्छ, त्यो ईश्वरको आँखाको सामुने सबै कुरा सर्वनग्न छ। उहाँले सबैलाई देखिरहनु भएको छ। तपाईँ र मेरो हरेक चालामाथि उहाँको नजर छ प्रिय मित्रहरू। यसैले हामी यो कुरा नसम्झौँ। आज हामी यो संसारमा अपराध गरेर हामी प्रशासन कानुनको अगाडि लुक्न सकौँला। यो संसारमा आज हामी अदालतको सामुने लुक्न सकौँला।
तर मित्र, तपाई ईश्वरको न्यायबाट उम्कन सक्नुहुन्न, किनभने मानिसले उपदेशकको किताब 12 अध्याय यहाँनिर 13 र 14 पदमा यो कुरा बताउनुहुन्छ कि मानिसले गरेको हरेक असल होस् वा खराब कुराको न्याय चाहिँ उहाँले गर्नुहुनेछ। प्रिय मित्र, यो कुरा चाहिँ हामीले याद गरिराखौँ। परमेश्वरले हरेक संसारका मानिसहरूलाई असलको निम्ति इनाम, खराबको निम्ति सजाय चाहिँ उहाँले नै तोक्नु भएको छ। पढिदिनुहोस्।
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब।
यो संसारमा तपाईँ र मैले गरेको हरेक असल होस् या खराब कुराको न्याय चाहिँ आज परमेश्वरले गर्नुहुनेछ। अनि त्यो महान ईश्वरको न्यायबाट प्रिय मित्र आज हामी भाग्न सक्दैन, लुक्न सक्दैन। उहाँ विश्वव्यापी न्यायाधीश हुनुहुन्छ। उहाँ आज जिउँदा र मरेकाहरूको न्याय गर्ने ईश्वर हुनुहुन्छ। अनि त्यो ईश्वरसँग चाहिँ आज हामी डराउनु पर्छ। यसैले यहाँ कुरा परमेश्वरको वचनमा रोमीको किताब 3 अध्यायको 19 पदमा भन्छ, मानिसको आँखाको सामुने ईश्वरको भय नभएको हुनाले मान्छेले संसारमा अपराध गरिरहेको छ, पाप गरिरहेको छ। अनि मान्छेले पाप गरेको हुनाले मान्छे शान्ति रहित हुँदै गइरहेको छ। परमेश्वरको वचनले यो कुरा बताउँदछ।
अब हामी जान्दछौँ, व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस्, तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन।
तिनीहरूका आँखाको सामुने परमेश्वरको डर छैन। यसैले आज यो संसारमा मान्छेले अपराध गर्नको लागि हिचकिच्याउँदैन। मान्छेले अलिकति मौका पायो भने आज भयानक भयानक अपराधहरू यो संसारमा गरिरहेको हुन्छ। यस्तो डरलाग्दो अपराध जो हामीलाई सुन्दा पनि काहली लाग्छ। आफ्नै बाउले आफ्नै छोरीलाई नराम्रो व्यवहार गरिरहेको हामी संसारमा समाचार सुन्छौँ। आफ्नै बाबुआमाले आफ्नै छोराछोरीको हत्या गरेको, आफ्नै छोराछोरीले आफ्नै बाबुआमाको हत्या गरेको, यस्ता डरलाग्दो डरलाग्दो घटनाहरू हामी संसारमा सुनिरहेका छौँ। मान्छेको हृदयमा यदि ईश्वरको भय भएको भए मान्छे यस प्रकारका अपराध गर्नको लागि तम्सिने थिएन। हरेक संसारका मानिसहरूले प्रिय मित्रहरू हो, आज ईश्वरको भय मान्दथ्यो भने यो संसारमा आज सुरक्षाकर्मीको आवश्यकता पर्ने थिएन। यो संसार अर्कै हुने थियो। तर यो संसारमा मानिसको आँखामा ईश्वरको भय नभएको हुनाले यो संसारमा मान्छेले अपराध अधर्म गरिरहेको छ, जसको कारण यो संसारमा मान्छेले अशान्तिमय जीवन आज बिताउन बाध्य भइरहेको छ। यसै कारण आज तपाईँ र मैले यो कुरा जान्न जरुरी छ। उहाँले हरेक मानिसको गुप्तभन्दा गुप्त कुराको न्याय गर्नुहुनेछ। तपाईँले नसम्झिनुहोस्, तपाईँले गरेका हरेक अपराधको हिसाब किताब कसैलाई थाहा छैन भनेर नसम्झिनुहोस्। तर तपाईँ र मलाई जसले सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई हाम्रा आमाको गर्भमा रचना गर्नुभयो, आज त्यही ईश्वरले तपाईँ र मेरो जीवनका सबै हिसाब किताब राख्नु भएको छ। हामीले गरेका हरेक असल वा खराब कुराको न्याय आज उहाँले गर्नुहुनेछ। यसैले हिब्रूको किताब 9 अध्यायको 27 पदमा यो कुरा बताउँदछ, जसरी मानिसको लागि एकचोटि मर्नु निश्चित छ, त्यसरी नै मानिसको मृत्युपछि न्याय हुन्छ भनिकन परमेश्वरको वचनले आज यो कुरा बताउँदछ।
अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
जसरी मानिसको निम्ति एकचोटि मरण निश्चित छ प्रिय मित्र, अनि हाम्रो त्यसपछि न्याय हुनेछ। अब हाम्रो न्याय चाहिँ के को हुनेछ? हामी त मरिजान्छौँ, संसार सिद्धि गयो, हामीले दुःख लुकायौँ भनेर हामी सोच्छौँ। तर मित्रहरू, हाम्रो शरीर मर्नेछ, तर यो बोल्दै गरेको यो आत्मा कहिले पनि मर्ने छैन। यो आत्माले हरेक कुरालाई थाहा गर्न सक्छ। यसलाई तपाईँले सानो आगोको झिल्काले पोल्नुहोस्, आथा आथा भन्दै कराउँछ। तपाईँले यसलाई चिसो पानीले भिजाउनुहोस्, आछु आछु भन्दै कराउँछ। तर जब तपाईँको मृत्यु हुन्छ, तपाईँको यो शरीरलाई आगोले डढाउँछ, न त आइया आथा, माटोले गाडिदिन्छ, न त तपाईँलाई उकुस मुकुस हुन्छ। यो सबै कुरा चेतना भएको चेतनशील प्राणी चाहिँ तपाईँ र मेरो आत्मा हो। अनि यो आत्मा चाहिँ अमर छ, यो आत्मा कहिले पनि मर्दैन। अनि मृत्युपछि चाहिँ प्रिय मित्रहरू, तपाईँ र मेरो आत्माको न्याय हुनेछ। आज हाम्रो हरेक मानिसको आत्मा मृत्युपछि परमेश्वरको न्याय आसनको अगाडि उभिनु पर्नेछ। अनि त्यही न्यायले तय गर्नेछ तपाईँ र मेरो मृत्यु पारीको आध्यात्मिक जीवनले अनन्तता कहाँ बिताउनेछ। यो कुरा नसम्झिनुहोस् प्रिय मित्रहरू हो। आज यो संसारमा खायो सार, लायो सार, मरेपछि लम्पै सार, डुमै राजा, दुखै लुक्यो होइन प्रिय मित्र। आज तपाईँ र मेरो यो संसार पछि पनि जीवन छ। यो शारीरिक जीवनको अन्त्य हुन्छ।
अनि आध्यात्मिक जीवनको सुरुवात हुन्छ। जसरी पृथ्वीको यस पाटोमा आज घाम लागेका हामी देखिरहेका छौँ, अब समय बित्दै जान्छ, घाम अस्ताउँछ अनि हामी भन्छौँ घाम डुब्यो। तर मित्र, यो घाम पृथ्वीको अर्को पाटोमा उदाउनेछ। त्यसरी नै आज हाम्रो यो संसारमा हाम्रो जीवन, यो शारीरिक जीवन अस्ताएर जान्छ अनि हाम्रा आफन्त इष्टमित्र, हाम्रा चिर परिचित, हाम्रा शुभचिन्तकहरू आज हामीलाई अन्तिम विदाई गर्नका लागि दाह संस्कारको निम्ति हाम्रो घरमा भेला हुनेछ। हामीलाई शमशान घाट पुर्याइनेछ, हामीलाई जलाइनेछ या गाडिनेछ, हाम्रो अन्त्येष्टि गरिनेछ। अब हामी सम्झन्छौँ हाम्रो जिन्दगी सिद्धियो होला। होइन प्रिय मित्र, हाम्रो शारीरिक जीवनको अन्त्य हुन्छ, तर हाम्रो आध्यात्मिक जीवनको सुरुवात हुन्छ। के तपाईँले तपाईँको आध्यात्मिक जीवनको विषयमा केही कुरा सोच्नु भएको छ? केही कुरा सोच्नु भएको छ? यो संसारमा आज तपाईँ र म 2-4 वर्ष, 5-10 वर्ष आज हामीले यसो त्यसो जेने तेने आज जीवन त बिताएर जान्छौँ नै। यो संसारमा गरिबले पनि आफ्नो जीवन बिताउँछ, धनीले पनि समय आफ्नो जीवन बिताउँछ प्रिय मित्र। तर यो संसार पश्चात, हाम्रो यो शारीरिक जीवन पश्चात हाम्रो आध्यात्मिक जीवन सुरु हुन्छ। अनि हामीलाई थाहा छ हाम्रो आध्यात्मिक जीवनले कि त अनन्तको स्वर्गवास पाउनेछ कि त अनन्तको नरकमा जानुपर्नेछ। तर आज हामी इच्छा गर्छौँ हामी मृत्युपछि हाम्रो आत्माले स्वर्गवास पाओस् भन्ने। यसैले हामी हाम्रा मृत्युपछि हाम्रो नामको अगाडि स्वर्गीय भनेर हामी ती शब्द लाउन बडा रुचाउँछौँ। स्वर्गीय फल्ना, स्वर्गीय ढिस्का भनेर आज हामी नाम लेख्न सक्छौँ। हामी इच्छा गर्छौँ, किनभने मृत्युपछि हामीलाई स्वर्ग जाने चाहना छ। प्रिय मित्र, आज तर त्यो स्वर्गको राज्यको निम्ति आज तय गर्ने चाहिँ मृत्यु पछिको न्यायले नै तय गर्नेछ। यदि तपाईँ र मैले ईश्वरको न्याय आसनको अगाडि उभिँदा उभि आज असंख्य पाप र अधर्मले दोषी भएको अवस्थामा हामी उभ्यौँ भने मित्र, आज हाम्रो आत्माले स्वर्गको राज्य पाउने छैन। स्वर्गको राज्य आज हाम्रो लागि परमेश्वरले इनामको रूपमा राखिदिनु भएको त्यो राज्य हो। तर तपाईँ र मैले पाप गरेर मऱ्यो भने हामीले त्यो स्वर्गको राज्य पाउन सक्दैनौँ। यसैले आज हामी समय हुँदा नै यदि तपाईँ र मैले पाप गरेका छौँ भने पनि हामीले ईश्वरको सामने कबुल गर्नुपर्छ। हे ईश्वर, म एउटा पापी मान्छे हो, मलाई थाहा छ मैले जानी नजानी असंख्य पाप गरेको छु। तपाईँको भय नमानेर मैले गुप्तमा अनि देखी अनदेखी मैले सैकडौँ पाप गरेको छु। हे ईश्वर, मलाई क्षमा गर्नुहोस्। आज हामी ईश्वरको सामुन्ने पश्चातापी हुनुपर्छ। प्रिय मित्र, हामीले आफ्नो आफ्नो पापलाई मानिलिनुपर्छ, स्वीकार्नुपर्छ र हामीले मन बदल्नुपर्छ। अब म पाप गर्दिनँ। हिजो म जाँड रक्सी खाएर, तास जुवा खेलेर, ड्रग एडिक्ट भएर संसारमा आज समाजमा शान्ति फैलाउँदै हिँड्थे, तर अब म त्यो कुरा खाँदिनँ, अब म त्यो कुरा गर्दिनँ। आज तपाईँ र मैले प्रतिबद्धता जनाउनुपर्छ, हामीले निर्णय गर्नुपर्छ अनि आज हामीले हाम्रो जीवन बदल्नुपर्छ प्रिय मित्र। अनि यो कुरा प्रभु येशू ख्रीष्टमा सम्भव रहेछ। आज मेरो जीवन परिवर्तन भयो, मेरो जीवन परिवर्तन भयो। मेरो अशान्तिमय जीवन, पापमय जीवन, अशुद्ध कुराको बास भएको जीवनले आज परिवर्तन पाएको छ प्रिय मित्र। अब हिजो झन्डा बोकेर लडाइँ गर्ने, अर्काको टाउको फुटाउन इच्छुक भएको मन आज परिवर्तन भयो, उसलाई पट्टी बाँध्ने मन भयो प्रिय मित्र। यसैले आज यो परिवर्तन सम्भव छ, यो तपाईँको जीवनमा सम्भव छ, तपाईँको परिवारमा सम्भव छ, हाम्रो समाजमा सम्भव छ, हाम्रो देशमा सम्भव छ। हामीले जीवन परिवर्तन गर्यौँ भने, हामीले मन परिवर्तन गर्यौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। हाम्रो जीवन परिवर्तन भयो भने प्रिय मित्र, हाम्रो घर परिवर्तन हुन्छ। हिजो रक्सी जाँड खाएर खुट्टा धर्मनिँदै गाउँ टोलमा कराउँदै हिँड्ने मान्छे आज बडा शान्तिको कुरा गरेर हिँडिरहेको छ। यो सम्भव रहेछ। यसैले प्रिय मित्र, आज यो परिवर्तन आज हाम्रो जीवनमा सम्भव छ। तपाईँ र मैले निर्णय गर्नुपर्छ। अनि यो निर्णय गर्ने कुरा चाहिँ कसैलाई प्रलोभन देखाएर गरिने छैन, कसैलाई दबावमा पारेर गरिने छैन। आज मानिसलाई सुविवेक आज परमेश्वरले दिनुभएको छ। मान्छेले स्वनिर्णय गर्ने क्षमता ईश्वरले अघिबाटै मान्छेलाई दिएको छ। एउटा पशुले निर्णय गर्न सक्दैन। तपाईँ र मैले घरमा पालिरहेको त्यो पाल्तु पशुले आज आफै निर्णय केही गर्न सक्दैन, तर तपाईँ र मैले गर्न सक्छौँ के कुरा असल हो, के कुरा खराब हो। आज हामी तपाईँलाई परमेश्वरको पक्षमा भएर बिन्ती गरिरहेका छौँ। पश्चाताप गर्नुहोस्, आफ्नो मन बदल्नुहोस्, जीवन परिवर्तन गर्नुहोस्। जब तपाईँले मन बदल्नुहुन्छ, जीवन परिवर्तन गर्नुहुन्छ, तपाईँले साँचो शान्ति पाउनुहुन्छ प्रिय मित्र। जब तपाईँले साँचो शान्ति पाउनुहुन्छ, तपाईँको जीवन अर्कै हुन्छ। आज तपाईँले करोडौँ रुपियाँ सम्पत्ति कमाइरहनु भएको होला, लाखौं लाख करोड करोड तपाईँको ब्याङ्क ब्यालेन्स होला, बडे बडे महल बनाउनु भएको होला, के तपाईँलाई शान्ति छ? तपाईँको मनमा एउटा ढुक्कै खालको शान्ति छ, आनन्द छ? प्रिय मित्रहरू हो, के तपाईँ पैसाको ओछ्यान लाएर सुतिरहनु भएको छ, बडे बडे महलमा बस्नु भएको छ, करोडौं करोडौं तपाईँको ब्याङ्कमा ब्यालेन्स छ, तर तपाईँ आज डर, भय, त्रास, अशान्तिमा जीवन बिताइरहनु भएको छ। तपाईँलाई आज शान्तिको जरुरत छ। यो शान्ति आज तपाईँलाई परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। अब तपाईँले लिने निर्णय गर्नुपर्छ। तपाईँले ईश्वरको सामुने आज तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ। प्रिय मित्र, तपाईँले मन परिवर्तन गर्नुपर्छ, तपाईँले जीवन परिवर्तन गर्नुपर्छ, तपाईँले धर्म परिवर्तन गर्न पर्दैन। आज हामीले एउटा आक्षेप छ, एउटा दोष लगाइन्छ, आज हामीलाई विदेशी धर्म परिवर्तन गराउने भनिकन। होइन प्रिय मित्रहरू हो, यो संसारमा ईश्वर स्वदेशी र विदेशी छैन। त्यो त तपाईँ र मेरो विचारमा स्वदेश र विदेश भएको छ। ईश्वरको सामुने आज हामी यो सारा संसारमा एउटा ईश्वरका सृष्टिहरू हौँ। प्रिय मित्र, परमेश्वरले तपाईँलाई जीवन परिवर्तन गर्न चाहनुहुन्छ। संसारमा कुनै पनि धर्म नराम्रो छैन। धर्मले असल शिक्षा दिएको छ, असल ज्ञान दिएको छ, तर तपाईँ पालन गर्न चुक्नु भएको छ, तपाईँले मान्न चुक्नु भएको छ, तपाईँले त्यसको आज आज्ञा पालन गर्न छोडिदिनु भएको छ। मित्रहरू, आज हामीले मन बदल्नुपर्छ। हामी आज जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छौँ, हामीले मनलाई परिवर्तन गर्नुपर्छ। हाम्रो मन परिवर्तन भए मैले भने जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन भए प्रिय मित्र आज हाम्रो घर परिवर्तन हुन्छ। हाम्रो घर परिवर्तन भए हाम्रो गाउँ समाज परिवर्तन हुन्छ। हाम्रो गाउँ समाज देश परिवर्तन हुन्छ। प्रिय मित्र, देश परिवर्तन भयो, संसार परिवर्तन हुन्छ। संसारमा आनन्द र खुसी, शान्ति, अमन, चैन बढेर जानेछ। यो अभियान आज परमेश्वरले सुरु गर्नुभयो यो संसारमा। उहाँले यो संसारमा आजभन्दा 2017 वर्ष अगाडि प्रभु येशू ख्रीष्टमा भएर यो शान्तिको सुसमाचारलाई सुरुवात गर्नुभयो। उहाँले सारा संसारमा शान्तिको सुसमाचार प्रचार गर्नुभयो। सबैले शान्ति पाउनुपर्छ, सबैले मुक्ति पाउनुपर्छ भनिकन आज उहाँले यो संसारमा प्रिय मित्र आज शान्तिको सुसमाचार प्रचार गर्नुभयो। आज हामीले तपाईँलाई प्रचार गरेको विषय पनि यो कुनै धर्मको प्रचारको विषय होइन, तर यो शान्तिको सुसमाचार। यो परमेश्वरले आज हामीलाई साँचो शान्ति, साँचो मुक्ति दिन चाहनुहुन्छ। आज हामी तयारी हौँ, हाम्रो हृदयलाई तयार पारौँ यो शान्ति आनन्दको लागि। आज हामी अग्रसर हौँ। प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हाम्रो हृदय अशान्तिमा छटपटिएको आज उहाँले चाहना गर्नुहुन्न। आज मान्छेले यति साह्रो अशान्ति छ, उसको मनमा यति धेरै पीर छ, पीर बुझाउनका लागि, पीर भुल्नका लागि अब रक्सी भट्टीमा जान्छन् अनि उसले आज नसालु पदार्थ पिउँछ। उसले सम्झन्छ मैले पीर भुल्न खाएको। मित्र, त्यो त एउटा स्लो पोइजन हो। त्यसले बिस्तारो बिस्तारो तपाईँको जीवनमा त्यसले मृत्यु ल्याउनेछ। किनभने पवित्र शास्त्रमा लेखेको छ, मदपानले तिमीलाई अन्तमा कोब्रा सर्पले जस्तै डस्नेछ। प्रिय मित्रहरू, यो संसारमा मैले भने अरू कुनै उपाय छैन हामीले साँचो शान्ति पाउने, तर तपाईँ र मेरो मनलाई परिवर्तन गर्नुपर्छ। हामीले आफ्नो आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ। यही पश्चातापको सुसमाचार लिएर यो संसारमा प्रभु येशू मसीह आउनुभयो। उहाँले प्रचार गरेको विषय यही थियो। लुकाको किताब 5 अध्यायको 32 पदमा, म यो संसारमा धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भनिकन उहाँले यो कुरा बताउनुभयो। पढिदिनुहोस्।
म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ।
म धर्मीहरूलाई होइन पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हरेकले पश्चाताप गर्न आवश्यकता छ। हरेकले आफ्नो आफ्नो पापबाट मन फर्काउन आवश्यकता छ। उहाँले हाम्रो जीवन परिवर्तन गर्न दिनुहुन्छ। प्रिय मित्र, अनि हामीले एउटा कुरा जान्नुपर्छ कि परिवर्तन अर्थात् मुक्ति चाहिँ बिना बलिदान सम्भव छैन। संसारमा पनि बहुत बलिदान पछि आज मान्छेले स्वतन्त्रता अर्थात् मुक्तिलाई पाउँदछ। अनि मान्छेले भन्छ बलिदान हुनुपर्छ मुक्तिको लागि। अनि मान्छेले मुक्तिको कुरा, वर्गीय मुक्तिको कुरा गर्छन्, मान्छेले राजनीतिक मुक्तिका कुरा गर्छन्, मान्छेले आर्थिक मुक्तिका कुरा गर्छन्, तर परमेश्वरले चाहिँ मान्छेलाई पापबाट मुक्ति पाउनुपर्छ भन्छ। आज हरेक संसारका मान्छेले वर्गीय मुक्ति, जातीय मुक्ति, राजनीतिक मुक्ति होइन, तर पापबाट मुक्ति पाउनुपर्छ मान्छेले। अनि यो मुक्ति चाहिँ बिना बलिदान सम्भव छैन, यो कुरा सत्य हो।
यसैले मान्छेको निम्ति मुक्तिको प्रबन्ध गर्नका लागि यो संसारमा परमेश्वरले आफैले आफैलाई बलिदान गर्नुभएको छ। हामीले कोसिस गर्यौं मुक्ति पाउनका लागि पशु प्राणीको बलिदान गरेर मित्र, तर ती पशु प्राणीको बलिदानले मान्छेको मुक्ति सम्भव छैन। तर हाम्रो मुक्तिको निम्ति प्रभु येशू ख्रीष्ट, लुका रोमी 5 अध्यायको 8 पदमा कुरा लेख्दछ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, बलिदान हुनुभयो। यो बलिदानले चाहिँ आज हाम्रो जीवनमा मुक्ति ल्याउँदो रहेछ। यसको प्रमाण, यसको साक्षी, यसको गवाही म हुँ अनि हामी जतिजना यस प्रचारको निम्ति आएका छौँ, यसको साक्षी हामी हौँ।
परमेश्वरले हामीतर्फ आफ्नो प्रेम
हामीतर्फको आफ्नो प्रेम
यसैमा प्रकट गर्नुहुन्छ।
यसैमा प्रकट गर्नुहुन्छ।
हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो साट्टामा बलिदान हुनुभयो। यो बलिदानले संसारमा परिवर्तन ल्याएको छ प्रिय मित्र। एउटा डरलाग्दो भन्दा डरलाग्दो अपराधीले आफ्नो जीवनलाई परिवर्तन गरेको छ। यो संसारमा कुख्यात भन्दा कुख्यात अपराधीहरूले मित्र यो बलिदानमा विश्वास गरेर जीवन परिवर्तन गरेको छ। यो इतिहास साक्षी छ मित्रहरू। यसैले यो बलिदानले आज हामीलाई छुटकारा दिलाउन सक्छ, मुक्ति दिलाउन सक्छ। प्रभु येशू ख्रीष्टको बलिदानमा विश्वास गर्दा आज हामीले मुक्ति पाइने रहेछ। मैले पाएँ, तपाईँले पाउनुहुन्छ। परमेश्वरले यही मुक्ति आज तपाईँलाई दिएर उहाँको ईश्वरीय शान्ति पनि दिने चाहना गर्नुभएको छ। तपाईँ तयार हुनुहोस्, तपाईँले मनमा अठोट गर्नुहोस्, संकल्प गर्नुहोस्, आज म साँच्चै नै यो मुक्ति पाएर मेरो जीवनलाई म बदल्न चाहन्छु। म साँचो शान्ति पाएर एउटा घरमा शान्ति ल्याउने मान्छे, एउटा समाजमा शान्ति ल्याउने मान्छे, एउटा देशमा शान्ति ल्याउने मान्छे अनि यो संसारमा शान्ति ल्याउने मान्छे म बन्नेछु। अठोट गर्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। परमेश्वरले तपाईँहरूले सुन्नुभयो, हामी धन्यवादी छौँ। तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। धेरै कुरा बताउनु छ, हामीसँग समय थोरै छ। अझै हामी अरू ठाउँमा पनि यस शान्तिको मुक्तिको सुसमाचार विभिन्न प्रकारले बताउँदै जानेछौँ। तपाईँहरूले हामीलाई साथ दिएर सुन्न सक्नुहुनेछ। यहाँसम्म साथ दिनुभएको लागि धन्यवाद। अब हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना पश्चात अब हामी फेरि तल जेसिस चोकमा गएर यो शान्तिको सुसमाचार फेरि त्यहाँ छोटकरीमा प्रचार गर्नेछौँ। त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। हाम्रा स्वर्गीय र पृथ्वीका मालिक, सारा संसारलाई सृष्टि गर्ने ईश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय दिनुभयो। हामीले यस चोकमा उभिएर यो शान्तिको सुसमाचार छोटकरीमा आज प्रचार गरेका छौँ। हे ईश्वर, तपाईँको विचार कति गम्भीर छ, तपाईँको योजना कति महान छ, जसलाई हामी यो छोटो समयमा सबै कुरा आज व्याख्या गर्न, वर्णन गर्न सक्दैनौँ। प्रभुजी, अब जतिजनाले सुन्नुभएको छ उहाँहरूको समझलाई खोलिदिनुहोस्। उहाँहरूले पनि यो साँचो मुक्ति, साँचो शान्ति पाउन्। परमेश्वरको भयमा उहाँहरूले पनि आफ्नो जीवनलाई परिवर्तन गर्न सकुन्। हे ईश्वर, तपाईँले यहाँलाई मुक्तिको आशिष दिनुहोस्। अगाडिको प्रचारमा स्वर्गीय आशिष र सहायता चाहँदै प्रार्थना धन्यवाद मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँदछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी अघि जस्तै लामबद्ध भएर हाम्रो दिदीबहिनीहरू अगाडि अनि हामी दाजुभाइहरू।